गायिका एलिना चौहान विवाह बन्धनमा बाँधिएकी छिन्। बागलुङका विष्णु सापकोटासँग उनले विवाह गरेकी हुन्। एलिनालाई सिन्दुर हाल्न विष्णु मंगलबार नै जन्ती लिएर हिँडेका थिए। विष्णु आफ्ना बुबा र एकजना साथीसहित प्लेन चढेर काठमाडौँ आए। जन्ती चाहिँ गाडीमै झापा लाग्यो। काठमाडौँको विमानस्थलमा आएर विष्णुले झापाको टिकट काटे। विष्णु प्लेनमा जानुको उद्देश्य थियो एलिनालाई सरप्राइज दिने। एलिनाले विष्णु जन्ती लिएर घरबाट हिँडेको त थाहा पाएकी थिइन्, तर उनीहरू भोलिपल्ट बिहान मात्र आइपुग्ने भनिएको थियो। विष्णु भने अघिल्लो दिनै पुगेर एलिनालाई टुवा पार्न चाहन्थे। काठमाडौँबाट उडेर भद्रपुर विमानस्थलमा पुग्दा झमक्कै साँझ पर्यो। सामाजिक सञ्जालमा विष्णु विवाहको अघिल्लो दिनै झापा पुगेको खबर भाइरल भइसकेको थियो। भद्रपुर विमानस्थलमा ओर्लिएपछि विष्णुलाई लिन बेहुलीपट्टिबाट एउटा कार पठाइएको थियो, जसको खबर एलिनालाई भने थिएन। घरबाट दुलहाको पहिरनमा हिँडेका विष्णुले कारभित्रै ड्रेस चेन्ज गरे, माला फुकालेर थन्क्याए। अनुहारमा मास्क लगाएर उनी बेहुलीको घरमा प्रवेश गरेका थिए। एलिनाको घरभित्र मेहेन्दीको सुरसार भइरहेको थियो। राति 9 बजेतिर अनपेक्षित रूपमा विष्णुलाई घरभित्र देखेपछि एलिनाको खुसी खुसीमा रहेन। विष्णुले फुलगुच्छा दिएर एलिनालाई थप मक्ख पारे। एकछिन हाँसी मजाक र दोहोरी पनि चल्यो। राति अबेरसम्म मेहेन्दी समारोह चलेको थियो।